अब तपाईहरुले थाहा पाइसक्नुभयो होला हामी आज शङ्करबेली ताल जाँदैछौँ। आज हाम्रो यो सुनसरी जिल्लाको एकदमै अहिले भाइरल भइरहेको प्लेस शङ्करबेली ताल हामी गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईहरुलाई लोकेसनसहित जानकारी दिनेछु। तपाईहरु पनि आउनुहोला, एकदमै रमणीय ठाउँ छ शङ्करबेली ताल। हामी चाहिँ अहिले आफ्नो घरबाट कालाबजार हुँदै गइरहेका छौँ। तपाईँहरूलाई सजिलो होस् भनेर मैले गुगल म्यापमा यहाँ देखाइरहेको छु। गुगल म्यापमा तपाईँले सर्च गर्दाखेरि जोजु इको टुरिज्म भनेर सर्च गर्दाखेरि हामीले शङ्करबेली ताल भेट्छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले माथि सर्च गरेर पनि देखाइदिएको छु। तपाईँहरू कताबाट आउनुहुन्छ त्यही अनुसारले तपाईँहरूले गुगल म्यापमा सर्च गरेर पनि त्यो स्थानमा आउन सक्नुहुनेछ। तपाईँहरू जताबाट आउने भए पनि, कालाबजार, उदयपुरबाट आउने भए पनि, विराटनगर, इटहरी, इनरुवाबाट आउने भए पनि तपाईँले इचोल चोकलाई चाहिँ ख्याल गर्नुपर्छ। इचोल चोकबाट उत्तरतर्फ स्कुल रहेको छ। स्कुलको साइडको बाटो प्रयोग गरेर हामी शङ्करबेली ताल पुग्न सक्छौँ र सुनसरी खोलाको पुल नजिकैबाट पनि शङ्करबेली ताल आउन सक्छौँ। देख्न सक्नुहुन्छ हामी फाइनल्ली शङ्करबेली ताल आइसकेका छौँ। यो हो शङ्करबेली तालको अगाडिपट्टिको दृश्य। सुनसरी जिल्लाको रामधुनी नगरपालिका वडा नम्बर 6 72 बिघा स्थित रहेको यो शङ्करबेली ताल हो। यहाँ अहिले पर्यटकहरूको एकदमै घुइँचो देख्न सकिन्छ। स्कुलका साना साना विद्यार्थी भाइ बहिनीहरू पनि यस तालको अवलोकन गरिरहेका देख्न सक्छौँ। आजको यो भिडियोमा मैले शङ्करबेली ताललाई समेट्ने कोसिस गरेँ। भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिदिनुहोला। Thank you.